नकल गर्छु अनि सुन्नु, अनि भाइले के गर्यो भने होइन अरे यार किन गर्नु भाइ, अनि भाइले यसो पल्टा होइन, अब हामी चाहिँ भाइ यसो गर्छ, भाइ गरेर भाइ जे बच्चा गरेर त यो संसारको विकास त हुन्न भन्ने मेरो मलाई लागेको कुरो तर्क हो नि त।
तपाईँ त्यो क्षेत्रको विज्ञ हो कि होइन भन्ने कुरा चाहिँ उहाँले भन्दै आउनु भएको छ, हो कि होइन त्यहाँ भन्नुहोस् सर। चित्र सर,
होइन,
त्यस कारणले आज मैले चित्रलाई भेटेपछि आज मैले सूर्य पत्रकारलाई धन्यवाद दिएको छु मैले।
उहाँले त्यो गर्नु मिल्ने हो कि होइन? चित्र सर, तपाईँको नकल, हरि सरको नकल तपाईँले गर्नु मिल्छ?
सुन्नु किन मैले यो कुरा गरेँ भने
मैले गर्न मिल्दैन,
अनाथ रूपमा
होइन
म त गर्दिनँ, गरेको छैन,
मिल्छ? तपाईँ गर्नुहुन्छ?
होइन सुन्नु,
हामीले कहाँ गरेको छ र?
तपाईँले किन गर्नुभयो?
म गर्छु त, किनभने मैले अरे यार अनि भाइले म किन गरिदिनु त यार, म उहाँकै
उहाँलाई स्पष्ट पारिदिनु।
ए त्यो नगर्नु न, नगर्नु ए राम राम
बोकेर
ए हरि सर, के गर्नु थाल्नुभयो त्यस्तो?
के कुरा गरे यार,
ए हरि सर, तपाईँ दादागिरी देखाउने पत्रकारकै अगाडि?
कस्तो मजा ल के को कुराहरू क्वेसन आउँछ यार।
तपाईँ दादागिरी देखाउने?
कामै एक्टिङ गर्ने हो,
एकैछिन उहाँलाई बोल्न
अब सुन्नु
उहाँ काम एक्टिङ गर्ने हो, एउटा कलाकार हो,
अलिकति
एक्टिङ हो नि यार, यथार्थ कुरा रियल कुरा बोल्ने थाहा त राम्रो कुरा।
उहाँ कलाकार हो, कलाकारिता गर्नुहोस्, राम्रो छ होइन, राम्रो
तपाईँको सुझाव हो।
तपाईँ हिरोइन भएको चाल भन्थ्यो क्या
अरूको विरुद्धमा बोल्दै नहिँड्नुहोस्, कलाकारिता गर्नुहोस्।
कलाकारिता गर्नुहोस्, आफ्नो राम्रो चल्छ।
फेक आइडी बनाएर चाहिँ त्यो आफै किसिम गरेर भने विजय भाइको फेरि बङ्गेर जान्छ होइन, हो नि होइन, किन
त्यसो भने हरि उदासीले कतिजनाको करेन्ट झार्छ अहिलेसम्म हामीलाई भनिदिनु, तपाईँले स्पष्ट पारिदिनु।
फेरि त्यो रातो, फेरि रातो पर्दाको कुरो, फेरि रातो पर्दाको कुरो, फेरि रातो पर्दाको प्रश्न आयो, फेरि रातो पर्दा, फेरि माइक कतिवटा हो ल गर्नु कुरा गरौँ, कुरा होइन राम्रो राम्रो होइन, राम्रो कुरा गरौँ त यार।
कतिजनाको करेन्ट झार्नुभयो, कतिजनाको बङ्गरा झार्नुभयो तपाईँले? कसरी हुन्छ? माग फाल्नुहुन्छ तपाईँ? फाल्नु ल।
फेरि कतिजना मार्यो, कतिजना बङ्गेर झाऱ्यो, कतिजना फाल्यो, फेरि त्यही
तपाईँले बङ्गरा झार्छु भनिसकेपछि हामीले
उहाँले
होइन
सोध्नु मिलेन।
फिल्ममा झार्नु भएको 15 मिनट टाइम निकाल्नु, तपाईँले त्यो सूत्र जानेपछि किताब पढ्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ क्या।
होइन फेरि रेल झारेको
तपाईँले सोच्नु होला कि भाइले यस्तो भन्नु उस्तो भन्नु, तर तपाईँले सक्नुहुन्छ भनेर मलाई चाहिँ भनेको थियो है। फेरि त्यसपछि मैले ऊ कालीकोट गएँ, लकडाउन सुरु भयो होइन, अलिक अगाडि नै कालीकोट जानुभएको थियो, उहीँ रोकिनु भयो होइन।
भयो फेरि
हरि उदासीको दुई जिब्रो छ त्यसो भने।
कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। एउटा कुरा याद गर्नु, कहिले पनि होइन दुई पनि कहिले पनि हुँदैन। गर्न सकेन भने दुईवटा कुरा त्यहाँ पनि मैले अल्झाएको छु, झार्छु भनेको मैले जहाँ जहाँ बङ्गेर झार्छु भनेको छु त्यहाँ एक एकपल्ट भिडियो हेर्नुहोस् कहाँ कहाँ झार्छु भनेको छु, त्यो कुरा हो कि बाटो हिँड्दा मान्छेलाई पनि ओइ यहाँ तर म झार्छु भनेको छैन कि मैले।
हिजो झार्नुभयो तपाईँले?
हरि उदासी कहिले कहिले बाघ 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 ए हे चित्रबहादुर कार्की हेर
गाह्रो भइसक्यो, पानी पानी छ पानी
चित्र सर, पानी ल्याऊ, पानी।
ज्यान चित्र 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 मेरो एकपट्टिको छाती जस्तो चित्रको बिचरा ज्यान
हरि सर ढकुङ्गा हो, पानी ल्याऊ, पानी।
बसेर डेमो देखाउनको लागि उहाँले चाहिँ तयारी गरिरहनु भएको छ होइन।
नयाँ कीर्तिमानीको लागि हो कि पहिलाको कुरालाई चाहिँ स्पष्ट पार्नलाई
सबै नयाँ कीर्तिमानी, उहाँको कीर्तिमानी त अलरेडी छँदैछ, त्यो किताब गर्ने फर्मुला यी विषयहरू भनेका नयाँ नितान्त नयाँ विषयहरू हुन्, उहाँका कला हो अथवा के हो, हामीले बारम्बार मिडियामा स्पष्ट जवाफ दिइरहेका छौँ।
मैले भनेको छु अस्तिदेखि तपाईँले मेरो इन्टरभ्यू हेर्नु भएको छ, विजय भाइले त्यो त बोल्न पाउँछु नि, विजय भाइले राम्रो काम गर्छ काँधमा बोकेर हिँड्छु, बडीगार्ड गरिदिन्छु भनेको छु मैले, तपाईँ सुन्नुभएको छैन होइन।
हो हो,
विजय भाइले गल्ती गर्छ भोलि चाहिँ अप्ठ्यारो स्थिति सबैलाई चाहिँ भ्रममा त्यस कारण के को देखायो के को देखायो देखाएर देखाएर हुन्छ भने फेरि पाउँछ कुरा छ।
देखाइसक्नु भएको छ त। 30 सेकेन्डमा 102 शब्द सक्ने कुरा सामान्य कुरा हो यो।
त्यसरी होइन, अब अरू कुरा देखाउनुपर्छ अझ भाइले। मैले भाइले चाहिँ मैले ल्याएको बुक भाइले पढ्नु पऱ्यो। उदाहरणको लागि, उदाहरण इक्जाम्पल, म प्रधानमन्त्रीज्यूलाई बोकेर फिल्म घुमाइन सक्छु म, उहाँको त किन
उहाँ पानी पानी दिनु, पानी गाह्रो भइसक्यो भने
ल पानी खानुहोस्, गाह्रो भएछ
खाँदैन म, फाल्दो फाल्दो ल फाल्दो ल ल।
अनि हरिदाई, मैले एउटा कुरा गरेँ। अनि हरि उदासी लगायत अन्य व्यक्ति मिडियामा बोल्दै हिँड्छन् होइन, अर्काको आलोचना धेरै गर्दै जान्छन्, तर पछि एउटा पक्ष लिन्छन् र भ्युवर्स नगएपछि अर्को पक्षतिर लाग्छन्। यो कुरा चाहिँ के हो त?
लाग्ला, धैर्य गर्नुहोस्, तपाईँहरूले ल्याएको किताब ल्याउनुहोस्, हामी बोकेर आउँदैनौँ, कहाँबाट लिएर आउनुहुन्छ थाहा छैन, तर उहाँ उसले गरेर देखाउन सक्छ, त्यति बेला क्वेसन।
Oh good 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 good,
अवस्थामा विजय शाहीलाई लिएर विभिन्न खालका तर्क वितर्क आए, पक्ष विपक्ष पनि आए र त्यो सँगै हामीले अहिले विजय शाहीको पछिल्लो अवस्था के छ, उहाँलाई ज्यानको धम्कीसम्म आएको भन्ने हामीलाई जानकारी भएको छ। यससँगै हामीले यस विषयमा स्पष्ट हुनका लागि के उहाँले नयाँ कीर्तिमानी ल्याउँदैछ वा के छ अहिलेको अवस्थामा, हामीले त्यो विषयमा बुझ्नका लागि Guinness book holder Chitrabahadur Karki, उहाँ चाहिँ उल्टो मोटरसाइकल चलाएर पनि उहाँले गिनिज बुकमा नाम लेखाउनु भएको छ। यससँगै उहाँले चाहिँ विजय शाहीलाई चाहिँ धेरै ठाउँमा चिनाउन चाहिँ उहाँले उल्लेखनीय भूमिका खेल्नु भएको छ। साथै यहीसँगै हामीसँग कुराकानीका लागि विजय शाहीको कुरा चाहिँ होइन, विजय शाही चाहिँ ले गरेको कुरा चाहिँ झुटो हो भन्ने खालको चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको व्यक्ति चलचित्रकर्मी हरि उदासी पनि हुनुहुन्छ। हजुरहरू दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ?
thank you so much, नमस्कार। सबभन्दा पहिला म पत्रकारलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि आज मलाई चित्रबहादुर कार्कीज्यू चाहिँ म कौतूहल थिएँ के हो त एक्ज्याक्टली कुरा के हो त, अझ उहाँले मलाई कति कुराहरू भन्नुहुनेछ। र तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, पटक पटक यही भएर नै चाहिँ म चाहिँ आगो भएको कारण यही हो है। एउटा कुरा म भन्छु, पत्रकारले पनि झोस्ने काम गर्छन्, पत्रकारले सुन्नुहोस्, अहिले पनि म आएको छु किनभने पत्रकारले झोस्ने र जुदाउने बजाउने कामहरू चाहिँ गर्नुहुन्छ।
तपाईँ आगो हुनुहुन्छ अहिले?
किनभनेदेखि मैले पहिलो अभिव्यक्ति दिँदा पनि मैले विजय भाइको खुट्टा तान्ने र छिर्किन हान्ने काम गरेँ बिल्कुल भएन।
तपाईँले विजय शाहीको विषयलाई लिएर तपाईँले पत्याउनु भएको थिएन, झुट भन्नुभएको थियो होइन?
जब सुन्नु सुन्नु जब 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 सुन्नु सुन्नु पहिला मेरो कुरो सुन्नु, जब म बोल्न सुरु गरेँ, बोल्न सुरु गरिसके पछाडि मलाई नराम्रा यस्ता कमेन्टहरू चाहिँ ओहिरो लाग्न थाल्यो। म राम्रा सुन्नु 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 न, पहिला म भन्दैछु, जब नराम्रो कमेन्ट ओहिरो, नराम्रो कमेन्टहरू ओहिरो लाग्न थालेपछि त्यही आगोको भुग्रोमा इँटाटोलमा पुग्यो।
सर, म तपाईँसँग आउँछु, तपाईँसँग एकैछिन आएँ।
इँटाटोलमा चाहिँ फेरि पुण्यजीसँग बोल्दाखेरि अनिखेरि चाहिँ झन् के के भयो के के भयो ती कुराहरू गरौँ होइन।
ठिक छ सर, म त्यो अहिले तपाईँलाई जोड्छु एकैछिन।
त्यस कारणले सबभन्दा कहिले पनि मसँग पहिला पहिला क्वेसन गर्दाखेरि विजय भाइको विरोध भनेर कहिले पनि नभन्नु। एउटा कुरो, एउटा प्रश्न यो।
ठिक छ, तपाईँलाई म एकैछिन जोड्छु र हामी चित्रबहादुर कार्कीजीलाई चाहिँ म सोध्न चाहन्छु, पछिल्लो अवस्थामा विजय साई चाहिँ अलिकता मिडियादेखि अलि टाढा हुनुहुन्छ, उहाँलाई ज्यान मार्नेसम्मको धम्की आएको भनेर उहाँले लाइभबाट नै भन्नुभएको छ।
ओके ल
साँच्चीकै उहाँ चाहिँ ज्यान मार्ने धम्कीको कारण चाहिँ उहाँ लुकेर बस्नु भएको हो कि अर्को कुनै कीर्तिमानी ल्याउनलाई चाहिँ उहाँ अहिले अलिकता मिडियाबाट चाहिँ टाढा हुनुभएको हो? स्पष्ट पारिदिनु होला यो पहिला।
मैले चाहिँ अब स्पष्ट के पार्छु भने पहिलादेखि पनि मैले भन्दै आएको छु, हामी 20औँपल्ट चेक गरेका छौँ। रिपोर्टर्स क्लबमा भएको कार्यक्रमले थोरै विवादमा पर्नु पनि भएको थियो होइन, त्यो हामी सबैले स्वीकार्नुपर्छ। तर हामीले चेक गर्दाखेरि देखाउँदाखेरि उहाँले सक्नुहुन्थ्यो, त्यो खुबी थियो र नै उहाँले चाहिँ पहिला नि योभन्दा अगाडि पनि सिक्वेन्स अब्जेक्टिभ मेमोराइज भन्ने चाहिँ टाइटलमा उहाँले रेकर्ड राख्नुभएको हो होइन। त्यसपछि अहिलेको सन्दर्भमा के रह्यो भने उहाँ 81 लाखौँ करोडौँ बिचमा पुग्नुभयो। अब सबैले जसले पनि भन्न थाले चोकमै डेमो देखा, परतिरै देखा, यहीँ देखा भन्न थाले। अब अहिले राष्ट्रिय मिडियाहरूले समेत चासो राखिरहनु भएको छ। हामीले केही समयपछि थोरै अब वेट गरेर फेरि हामी जतिजना 10-20 जना देखाउँला, 5-10 जनालाई देखाउँला, उहाँले त पत्याउनु होला होइन। अब सबैलाई स्पष्ट के हुनु पर्यो भने सबैलाई देखाइदिनु पर्यो राखेर समग्रमा होइन। उहाँहरूले हेरेपछि जब पत्याउनुहुन्छ, मैले पनि नदेखेको भए, चेक गर्ने अवसर मैले नपाएको भए म पनि बारम्बार गर्थेँ होला। किनभने त्यहाँ पूर्व सिडिओ साहबहरू, त्यहाँ दिग्गज व्यक्तिहरू, त्यहाँ एकदम विज्ञहरू व्यक्तिहरू राखेर हामीले चेक गरिरहेको छौँ बारम्बार क्या। कहिले चाइनिजमा गरेका छौँ, कहिले अन्य भाषामा गरेका छौँ। हामीले त्यो मिडियामा नआएको त हामीले कति चेक गरेका गरेका होला क्या, यो पनि बुझ्नु न होइन। तर म पनि यो चाहिँ के अरे मिडियामा यसरी नै मैले मात्रै देखेर गरेका
तपाईँले स्पष्ट पारिदिनु न, विजय साई के गर्दै हुनुहुन्छ अहिले पछिल्लो अवस्थामा?
त्यही भनेको मैले ठुला मिडियाहरूसँग बसेर डेमो देखाउनको लागि उहाँले चाहिँ तयारी गरिरहनु भएको छ होइन।
नयाँ कीर्तिमानीको लागि हो कि पहिलाको कुरालाई चाहिँ स्पष्ट पार्नलाई?
सबै नयाँ कीर्तिमानको, उहाँको कीर्तिमान त अलरेडी छँदैछ। त्यो किताब गर्ने फर्मुला यी विषयहरू भनेका नयाँ नितान्त नयाँ विषयहरू हुन्, उहाँका कला हो अथवा के हो, हामीले बारम्बार मिडियामा स्पष्ट जवाब दिइरहेका छौँ होइन। मलाई सम्बन्धित अर्गनाइजेसनले पनि स्पष्टीकरण सोद्धाखेरि लोगो दुरुपयोग यो के हो भनेर मलाई सोधेपछि मैले त्यसको स्पष्ट जवाब लेखेर पठाइसकेको छु होइन। अब यहाँ के भयो भने कतिपय अब नदेखिसकेपछि अब के हो के हो अचम्म मान्छेले लाग्न सक्छ, तर उसँग यस्तो किसिमको छ कि उसले पल्टाउने बित्तिकै गर्न सक्छ क्या। उसले एकपल्टमा त तपाईँको 30,000देखि 35,000 शब्दसम्म मेमोराइज गर्न सक्दो रहेछ। म बसेर हिसाब गरेको गर्न सक्छन्, तर अब यो चाँडै देखाउनु पऱ्यो नि त।
त्यसो भने विजय साईले गर्न सक्छ।
अब बा टुणी खेलकै आवश्यक पर्ने हो कि त्यो दिन होइन। अब यो दुई चारजनालाई देखाइन्छ, फेरि अरू दुई चारजनाले यो होइन होइन भन्न थाल्छन्। यो विषयले गर्दाखेरि अलिकति समस्या परेको हो।
चित्र सर, उहाँले गर्नु सक्छ होइन त? स्पष्ट रूपमा गर्नु सक्छ।
सक्नुहुन्छ मलाई चाहिँ म चाहिँ कन्फर्म छु होइन। अब उहाँले जादु देखाएको हो कि ठगेको हो कि अब पछि नै जान्ने कुरा हो, तर उहाँले जहाँ हामीलाई देखाउनु भएको छ नि, हामी चाहिँ निर्धक्क भएर बसेर हेरेका छौँ बारम्बार।
त्यसो भने
यो विषयले चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु कि स्पष्ट पार्न चाहन्छु, हामीले देखेका छौँ र हामी ढुक्क छौँ, झुट चाहिँ छैन है त्यहाँनिर चाहिँ उहाँको ट्यालेन्ट
त्यो कुनै झुट होइन नि त चित्र सर। त्यसो भने म यता हरि सरसँग चाहिँ सोध्न चाहन्छु, त्यसो भने तपाईँले बारम्बार चाहिँ विजय साईको विषयलाई लिएर चाहिँ पटक पटक तपाईँले उहाँको नक्कल पनि गर्नुभएको छ, झुट हो भन्नुभएको छ, तपाईँले किन नपत्याउनु भएको खास?
ल सुन्नु, म दुई गरेको छु ल मैले तर्क गर्न पाउँछु कि पाउँदिनँ, यो मेरो नैसर्गिक अधिकार हो।
तपाईँले पाउनुहुन्छ।
मैले कुनै पनि कुरा चाहिँ अरूले जे ताली बजाए मैले त्यही ताली बजाउनु पर्ने छ छैन नि, मैले तर्क गर्न पाउँछु।
छैन छैन।
नम्बर एक, आज सबभन्दा एउटा संयोग जुरेको कारणले चाहिँ उहाँलाई म पत्रकार भनेर दुईवटा कुरा सोध्छु।
तपाईँले के सोध्न चाहनुहुन्छ सोध्नु होला।
सुन्नु, तपाईँलाई उहाँलाई दुईवटा कुरा सोध्छु र तपाईँलाई एउटा कुरा सोध्छु।
मलाई किन सोध्ने?
त्यति बेलासम्म बन्द, त्यति बेलासम्म मुख बन्द, मुख बन्द, पत्रकार मुख बन्द है।
मैले सोध्ने कि तपाईँले सोध्ने?
उहाँलाई मैले के कुरा सोध्न चाहेँ भने एउटा कुरो आएको रहेछ, यो कुरो आज मलाई क्लियर गरिदिनुहोस्। एउटा जुन 7 फेब्रुअरी 2020मा चाहिँ भाग्य नेपालले लिएको अन्तर्वार्तामा विजय नासा गइसकेको भनिएको छ, म फेरि जाँदैछु भनेर भनिएको छ, त्यसमा भनिएको छ। यो कुरा र रिपोर्टर्स क्लबको कुरा के हो आज तपाईँकै मुखबाट म सुन्न चाहन्छु। पहिला नम्बर 1।
मैले तपाईँलाई जुन तपाईँले प्रश्न गरिरहनु भएको छ राम्रो प्रश्न हो।
हजुर हजुर हजुर
मैले बारम्बार के भनिरहेको छु भने रेकर्डको विषय हामीसँग आउनुहोस्। अरूले कहाँ गएर बोल्छ, एउटा चाहिँ कालीकोटको सामान्य गाउँको भाइले होइन क्यामेरा देखेपछि आत्तिएर के बोल्यो कि होइन, अथवा त्यो त्यही अब हालियो होला।
अँ अँ अँ
कहिलेकाहीँ मानौँ कि उहाँ यसरी भाइरल हुनुहुन्छ भन्ने पनि कसैलाई थाहा थिएन नि त। अब मानौँ अब उहाँ जानुभएको छ कि छैन भनेर मैले पनि सोधिनँ, रेकर्ड राख्न मात्रै मैले सहयोग गरेको, मध्यस्थकर्ताको भूमिका निर्वाह गरे हो होइन।
हो यसरी ठिक अँ
अनि अर्को कुरा, भाग्य सरको पनि फेरि गल्ती होइन, उहाँले प्लेटफर्म दिएर कमसेकम नयाँ कुरा ल्याउन भनेको, त्यहाँ गएर उसले अभिव्यक्ति दियो, उसले भन्नु होला कि म नासा गरेर आएँ भनेपछि त पक्कै पनि अर्को मान्छेले के उसलाई जिज्ञासा हुन्छ नि, ओहो नासा पनि गरेर आएको।
हो
अब उसले त्यो अलिकति त्यो गरेको कुरा चाहिँ अलिकति गलतै हो त्यो होइन।
त्यसोमा उहाँ चिप्लेकै हो उसो भए।
मलाई चाहिँ थाहा छैन फेरि, बा ऊ अमेरिका गएको छ कि मैले सोधेको पनि छैन है, फेरि एकपल्ट पनि सोधेको छैन है मैले होइन।
त्यो भाइले चाहिँ त्यो भन्दैछ कि, अनि त्यसमा तपाईँले हेर्नुभयो होला, अनि उसले के भनेको छ भने म नासामा गएर म नासाको हुने बुझ्छु, जान्छु यताउति, मलाई जाँच मलाई त्यही त मैले प्रत्येक इन्टरभ्यूमा मैले भाइ आला काँचो पनि छ है, आला काँचो भएको परिपक्व छैन, त्यस कारणले काहीँ चिप्लेको हुनसक्छ भनेर मैले यो पनि मैले गरेको छु।
हो हो
र अर्को कुरा मैले बोलेको कुरा ठिक हो कि तपाईँलाई नै सोध्छु, अब तपाईँले आन्सर दिनुहोस्। जस्तो भन्नु मैले भाइले गरेका कुराहरू राम्रो छ, भाइले किनभने एउटा युवाले सुन्नु न, एउटा युवाले केही गर्छु भन्ने कुराहरू म गर्छु भनेर हिँडेको कुरा राम्रो छ, तर भाइले एउटा कुरा गल्ती बोलेको बोले म शिक्षालाई नै आमूल परिवर्तन गर्छु भने अहिलेलाई तुरुन्तै के पछि
हो मैले भने नि,
त्यसो भने चित्र सर
त्यो गर्दै जाने कुरा हो होइन।
होइन म होइन
आमूल परिवर्तन गर्नु सक्दैन, विजय साईले आमूल
एकैचोटि
होइन ठिक छ,
परिवर्तन गर्न सक्दैन,
एकैचोटि
मैले त म
स्पष्ट भनिदिनु होला।
एकैचोटि
भन्दैछु तपाईँको कस्तो हुन्छ भने अब के लाग्छ भने मलाई पनि उसले 3 घन्टा 15 मिनट लाग्छ सूत्र सिकाउँछु भनेको थियो, योभन्दा अलिक धेरै अगाडिको कुरा, रेकर्ड राख्ने बेलामै उसले मलाई भनेको थियो। मैले भने मलाई पर्दैन विजय भाइ, तिमीले जो मान्छे छ तिम्रो नजिकको मान्छेलाई पहिला तिमीले एक्सपेरिमेन्ट गर, उसलाई सिकाऊ, त्यसपछि म तिमीसँग छँदैछु होइन, तिमीले सिकाउने कुरा। तर उही समय उसले मलाई भनेको थियो क्या 3 घन्टा 15 मिनट टाइम निकाल्नु, तपाईँले त्यो सूत्र जानेपछि किताब पढ्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ क्या, तपाईँले सोच्नु होला कि भाइले यस्तो भन्नु उस्तो भन्नु, तर तपाईँले सक्नुहुन्छ भनेर मलाई चाहिँ भनेको थियो है फेरि। त्यसपछि मैले ऊ कालीकोट गएँ, लकडाउन सुरु भयो होइन, अलिक अगाडि नै कालीकोट जानुभएको थियो, उहीँ रोकिनु भयो होइन। त्यसपछि कालीकोटमा चाहिँ उहाँले बुवालाई एक्सपेरिमेन्ट गर्नुभएको थियो, बुवा पनि सक्ने चाहिँ हुनुभएको थियो है। अब मानौँ तपाईँले सोधेको जवाफको अलिकति उदाहरण जोडेरै भन्छु, हामी डिजिटल युगमा छौँ होइन, डिजिटल युगमा छौँ नि।
सिधा भनिदिनु होला सर।
पहिला किप्याडवाला मोबाइल चलाउँथ्यौँ हामी होइन, किप्याडवाला चलाउँथ्यौँ नि त, अहिले डिजिटल आएको छ, टचवाला आयो। अब तपाईँको पहिलाको त मानौँ कि पहिला टेलिभिजन कत्रो ठुलो हुन्थ्यो, अहिले मोबाइल नै टेलिभिजन बनेको छ। अब उसले एउटा कुनै नयाँ रिसर्च खोज गर्दाखेरि यसको तर्क वितर्क बहस पैरवी हुनु आवश्यक छ, म पनि भन्छु, तर अलिकति टाइम पर्ख्यौँ न।
सर हामी यो सोध्न चाहन्छौँ, उहाँले भन्नुभएको छ शिक्षामा चाहिँ आमूल परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, हामी टु the पोइन्टमा जाउँ।
मैले भने त उहाँले भनेकै थोरै, त्यही त म भन्दैछु थोरै, बा उहाँले बुवालाई त सिकाइसक्नुभयो, बा सम्भावना छ कि भनेर हामी सकारात्मक सोचेरै बसिरहेछौँ, थोरै वेट गर्नुहोस्। अरू मान्छे जो हाम्रो विश्वासिला पात्रहरू छन्, नजिकका मान्छे 15-20 जनालाई एकैपल्ट राखेर सिकाउँ होइन, उहाँहरू पनि सक्सेस हुनुभयो भने त बा हाम्रो माइन्ड पनि डिजिटलमा पो ढलेको हो कि होइन। कुनै न कुनै युग र कालखण्डमा कुनै न कुनै नयाँ त्यस्ता खालका चाहिँ कामहरू भएकै हुन्छन् क्या, तर गरौँ भोलिको दिनमा होइन रहेछ भने त हामी पनि त्यसको विषयमा बोलौँ न।
अनि मैले भने एकैचोटि ठिक छ भाइले भोलि गर्न सक्ला आफ्नो ठाउँमा, तर एकैचोटि एउटा धावा बोलेर मैले प्रत्येक त्यही बोलेको हुँ, मैले केही बोलेको
अँ अँ अँ
धावा कसरी भयो हरि सर?
एउटा कस्तो कुरा गरेको होइन। एकैचोटि शिक्षा जस्तो संवेदनशील कुरा, not a jokes, उहाँले पनि पढेको व्यक्ति, उहाँले झन् त्यो गर्नुभएको चाहिँ म पनि पढे लेखेको व्यक्ति हुँ।
अँ
किनभने शिक्षामा धेरै सुन्नुहोस् होइन, ल्याउँछु, अरे ल्याउँछु भन्नु र ल्याउनुमा डिफ्रेन्स छ।
आमूल परिवर्तन ल्याउनु भन्ने चाहिँ धावा हुन्छ सर?
जस्तो न सपना देख्नु, सपना सुन्नुहोस् न, एउटा कुरा दिपक सुन्नु, एउटा कुरो मैले आकाशमा मैले चारना घडेरी चाहिँ मैले गरेको छु, घर बनाउनु पाइसक्यो केटा हो भनेर भन्नु र गाह्रो छ।
जसले चाहिँ सोच्छ उसले नै गर्ने हो नि हरि सर, हो कि होइन भन्नुहोस् त? ठिक छ, उहाँले
सुन्नुहोस्,
होइन होइन,
सोच्ने मान्छेले गर्ने हो नि,
अब सुन्नुहोस्
मैले भन्न खोजेको सुन्नु न, तपाईँको कुरा मैले बुझिसकेँ। ठिक छ, भोलिको दिनमा भएन भने त्यसको त गरौँला न, किन आत्तिनु होइन, टाइम आउँछ नि त, टाइम आउँछ।
हो बिस्तारै बिस्तारै गरौँ। एउटा अब म अरू फेरि पत्रकार अब फेरि म पत्रकारपट्टि आउँछु। म पत्रकारहरूले हरेक कुरालाई पोजिटिभ बनाएर लाने कि मिलाएर लाने कि बिहोस बटुल्ने?
भन्नुहोस्।
अब होइन, तपाईँहरू अहिले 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 विजयको कन्टेन्ट बिक्न थाल्यो, विजय कन्टेन्ट सुन्नु सुन्नु, विजय कन्टेन्ट बिक्न थाल्यो।
त्यसो भने तपाईँ जहाँ घाउ छ त्यहीँ कोट्याउने। हरि सर तपाईँलाई म सोध्न चाहन्छु,
मैले त्यहाँ त्यो के अरे रञ्जन कोइरालाको बोलाउन भन्दा कन्टेन्टै जाँदैन यार, त्यो कन्टेन्ट जाँदैन भन्ने ऊ सुन्नु न, ए सुन्नु न, कन्टेन्ट जाँदैन अरे होइन।
कुन चाहिँले भने मैले भने
त्यसपछि उसको बोलाउन यार, देशको राष्ट्रको विषय बोलाउनु भन्दा कन्टेन्ट जाँदैन भनेर भन्ने होइन।
कसले सर, ए सर यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ
सुन्नु, अब अर्को पनि बाँकी छ, त्यो के अरे त्यो हाम्रो त्यो एसिडवालाको बोलाउनु भन्दा कन्टेन्ट जाँदैन भनेर भन्ने होइन।
यता सुन्नुहोस्, यता मैले भने त्यो, मैले भने सब एउटा पत्रकारले भने सबैलाई जोड्न मिल्छ सर।
त्यस कारण हो, त्यस कारण होइन पत्रकार होइन सब ए बाबा म एउटा डाइरेक्टर, अहिले डाइरेक्टर भनेको यस्तो चाहिँ झुर पटासो भन्ने खालको पनि मिडियामा आउँछ नि, तर म त होइन नि। भनेपछि एउटाले गल्ती गरेर सबैलाई आउँछ क्या।
सर
त्यस कारण सुन्नु, एउटाले गल्ती एउटा पत्रकार, त्यस कारण मैले भन्नु सबभन्दा अब हामी केमा जोड दिउँ भनेदेखि आज म अब म के अन्त्यमा एउटा राम्रो कुराहरू बोलौँला।
सर जहाँ घाउ त्यहीँ कोट्याउने तपाईँ, जता घाउ जता चोट त्यहीँ गएर तपाईँ बताउने।
आज म एकदम क्लियर भएको छु, शीतलबहादुरसँग भेटेर म एकदम क्लियर भएको छु। आज म के गर्छु भने होइन, हिजो अस्ति होइन अस्तिदेखि मैले भनेको छु, अस्तिदेखि तपाईँले मेरो इन्टरभ्यू
त्यसो भने विजय साईको विषयमा तपाईँ स्पष्ट हुनुहुन्छ अब?
हो
हेर्नु भएको छ, विजय भाइले त्यो त बोल्न पाउँछु नि, विजय भाइले राम्रो काम गर्छ, काँधमा बोकेर हिँड्छु, बडीगार्ड गरिदिन्छु भनेको छु मैले, तपाईँ सुन्नुभएको छैन होइन।
हो,
विजय भाइले गल्ती गर्छ, भोलि चाहिँ अप्ठ्यारो स्थिति सबैलाई चाहिँ भ्रममा फैलायो भने त बङ्गेर जानुपर्छ पर्दैन यो कुरा होइन।
अहिले कसरी अप्ठ्यारो बोल्यो हरि सर?
अहिले कुरा होइन, भोलिको कुरा यार, अहिले हुन्छ, अहिले कुरा होइन, भोलिको कुरा गर्दैछु।
विजय साईको विषयले लिएर झुट हो भन्ने तपाईँ पटक पटक चाहिँ तपाईँले उहाँको नक्कल गर्ने, नक्कल गर्नु मिल्छ?
त्यस कारणले मैले राम्रो कुरा मैले बिल्कुल मैले विजय सुन्नुहोस्, अरे नक्कल गर्ने त म कलाकार हो यार, गरिहाल्छु त यार, नक्कल
अरूको
यस्तो
कलाकार हुनु भने तपाईँको नक्कल अरूले गर्न मिल्छ?
म कलाकार सुन्नुहोस्, अभिनय सुन्नुहोस् त्यस कारण ल भन्नु
हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने सम्भावनाको खोजी गर्नुपर्छ, सकारात्मक पर्छ है। म यो भन्छु क्या, म यही भन्छु होइन, हामीले पनि होइन सकिन्छ भने कसैले उसलाई सहयोग गरिदिने होला होइन, बा के छ सम्भावना, थेसिस लेख्ने होइन, अब केही पिएचडी गरेका मान्छे त्यसमाथि अध्ययन रिसर्च र खोजी गर्ने हो होइन, र सकिन्छ भने होइन सहयोग पनि गर्ने हो।
बी पोजिटिभ, बी पोजिटिभ होइन, म पनि बुझ्छु।
र मैले चाहिँ भन्नु के चाहन्छु भने खोज्ने हो क्या, के रहेछ त वास्तवमा बुझ्ने कोसिस गर्ने हो, बुझ्ने कोसिस गर्ने हो।
आज तपाईँले मलाई यस्तो क्लियर गरिदिनुहोस् होइन, यस्तो क्लियर गरिदिनु आज तपाईँले मलाई, अनि भोलिको दिनमा मेरो पाइलाहरू हेर्नुहोस् विजय भाइको लागि के हुनसक्छ भोलि दिनमा।
हरि सर, तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु।
ल भन्नु,
तपाईँ अरू बेलामा चाहिँ नेगेटिभ नेगेटिभ बोल्ने, यहाँ आएर चाहिँ राम्रो बोल्ने, के उहाँसँग डराउनु भएको तपाईँ?
हावा कुरा नगर्नु, किन डराउनुपर्छ? तब जुदाउनु खोजे भए म हो हान्नु हो, मैले हो हान्नुपर्ने चित्रबहादुरको हान्नु पर्ने भन्नुहोस्।
के हो कसो हो त्यसो भने?
यो बटुली त तपाईँको हजार
होइन
हरि उदासी जहाँ गए पनि के बङ्गरा झार्ने बाहेक अरू काम हुँदैन त्यसो भने?
हजार हजार हेर्दा 10,000 होइन, सुन्नु न, हजारले हेर्छ नि 10,000 गइहाल्छ भन्ने हान्नुपर्छ भन्नु, हानिदिइहाल्छु म होइन, नत्र के नत्र किन सोच्न खोजेको?
चित्रबहादुर हरि सर, तपाईँ गिनिज बुक होल्डरलाई हात हाल्ने हो त्यसो भने?
सुन्नुहोस्, मैले के भन्नु आज मैले किन यो भन्न खोजेँ थाहा छ?
होइन
आज मैले के भन्दा उहाँ सम्बन्धित मान्छे हो नि त, उहाँले सम्बन्धित मान्छेलाई मलाई क्लियर गर्छु, म क्लियर गर्छु नि त।
हो, अब मैले होइन उहाँको फिल्मको क्षेत्रमा गएर मैले बोल्न मिल्दैन, म विज्ञ होइन।
म त्यही
रेकर्डको क्षेत्रमा उहाँले आएर चाहिँ अब भोलि राख्नु भने बोल्न मिल्छ, अध्ययन रिसर्च खोज गरेर आउनु पर्यो।
होइन, त्यही त म चाहिँ होइन, मैले किन भने भने
म कति देशको ट्रेनिङ तालिम लिएर आएको छु होइन, तर
सर, चित्र सर, तपाईँको नकल, हरि सरको नकल तपाईँले गर्नु मिल्छ?
सब सुरुमै पत्रकारलाई धन्यवाद दिएको छु मैले। सुन्नु, किन मैले यो कुरा गरेँ भने
मैले गर्न मिल्दैन,
अनाथ रूपमा
होइन
म त गर्दिनँ, गरेको छैन,
मिल्छ? तपाईँ गर्नुहुन्छ?
होइन सुन्नु,
हामीले कहाँ गरेको छ र?
तपाईँले किन गर्नुभयो?
म गर्छु त, किनभने मैले अरे यार, अनि भाइले म किन गरिदिनु त यार, म उहाँकै अगाडि भन्छु।
उहाँलाई स्पष्ट पार्दैन।
अनि भाइले शिक्षामा आमूल परिवर्तन गर्छु भन्छ,
उहाँलाई त्यसमा उल्टो मोटरसाइकल चलाउन लाउनु त,
आमूल परिवर्तन गर्नु सक्छ कि सक्दैन सर?
एदेखि ए सुन्नु सुन्नु सुन्नु
चित्र सर तपाईँ भन्नु।
उहाँलाई उल्टो मोटरसाइकल चलाउन लाउनु त, मेरो नक्कल गर्नु
सुन्नु ए
त्यसो भने उल्टो मोटरसाइकल चलाएर देखाउनु सक्नुहुन्छ तपाईँ?
चल्दैन
अहिले चलाउनु पर्छ
गर्नुहोस् ल,
ल,
है, अहिले चलाउनु पर्छ, अहिले चलाउनु पर्छ।
ल गर्नुहोस्।
सुन्नु न, एदेखि एदेखि ए अक्षर भनेको सुन्नु न, एदेखि जेडसम्म हुन्छ इङ्ग्लिस अक्षर।
मेरो नक्कल गर्ने गर्नुहोस् ल, दिन्छु गर्नुहोस्, रेकर्ड पनि ब्रेक गर्नुहोस्,
तपाईँ अरूको नक्कल गर्ने, अरूको
ओ पत्रकार महोदय, ओ
मेरो गर्नु न,
बङ्गरा झार्ने बाहेक अरू काम केही छैन तपाईँको?
पत्रकार महोदय, ओ पत्रकार महोदय, ओ पत्रकार महोदय सुन्नुहोस्, एदेखि जेडसम्म हुन्छ इङ्ग्लिस अक्षर होइन त? त्यहाँभन्दा बाहेक पिएचडी गरे पनि त्यो के के भन्छ नि हाम्रो गफाडी, म पिएचडी स्कलरसिप भन्छ नि होइन, होइन उसो कुरो गरे पनि होइन, ऊ एदेखि जेडसम्मै हो, उसले त्यो पढे पनि नेपालीमा कदेखि गेसम्म हुन्छ होइन। त्योभन्दा बाहेक भाइले चाहिँ मैले किन नकल गरेँ भने नि, अब भाइ किताब पढ्नु चाहिँ यार, किताब पढ्नु यसो होइन, अहिले गर्नुपर्छ
मेरो पनि गरिदिनुहोस् न नक्कल।
उहाँको पनि गरिदिनुहोस् ल।
होइन। अनि अब तपाईँको बोली नकल गर्छु कि मैले अनि सुन्नु न, अनि भाइले के गर्यो भने होइन, अरे यार किन गर्नु भाइ, अनि भाइले यसो पल्टा होइन, अब हामी चाहिँ अनु भाइ यसो गर्छ, भाइ गऱ्यो भाइ च्याचे बच्चा गरेर त यो संसारको विकास त हुन्न भन्ने मेरो मलाई लागेको कुरो तर्क हो नि त।
तपाईँ त्यो क्षेत्रको विज्ञ हो कि होइन भन्ने कुराहरू चाहिँ उहाँले भन्दै आउनु भएको छ, हो कि होइन त्यहाँ भन्नुहोस् सर। चित्र सर,
होइन
त्यस कारणले आज मैले चित्रलाई
उहाँले त्यो गर्नु मिल्ने हो कि होइन तपाईँको सोचाइमा भन्नुहोस्।
भेटिसकेपछि मैले नकल गरेँ। अब आज यस्तो क्लियर, अब आज मलाई चित्रले चाहिँ मलाई क्लियर गरिसकेपछि भोलिको दिनमा हेर्नु, भोलिको दिनमा हरि उदासीले टेक्यो भने पनि भाइको सेक्रेटरी हुन्छ क्या हाम्रो विजय भाइको।
होइन, मैले त भन्न
यसै बोल्नु, म चाहिँ अस्तिदेखि मैले बोले हेर्नु नि यार, अस्तिदेखि खै हेरेकै रहेछ होइन
तपाईँ त्यसो भने आजको दिनमा आएर मनस्थिति चेन्ज गर्नुभयो तपाईँले, के कारणले के हुन गएर चाहिँ तपाईँले मनस्थिति चेन्ज गर्नुभयो?
कि होइन।
स्पष्ट पारिदिनु होला हाम्रो मिडिया मार्फत।
अब जहाँ अब म नाम लिन्न, म जहाँ बसेको थिएँ मलाई मेरो दर्शक श्रोताहरू मेरो आफ्नो हुन्छ। भोलि मैले चलचित्र बनाउँदाखेरि भोलि मैले दर्शकलाई भड्काउनु हुन्न, भोलि मेरो चलचित्र बनाउँदाखेरि त्यही दर्शक चाहिन्छ होइन। अब यहाँ त के के भयो भयो, अब त्यो होइन, दर्शकको चाहना र दर्शकको इच्छा अनुसार त
दर्शकको लागि तपाईँ जे पनि गर्नुहुन्छ
उहाँको मनोरञ्जन दिने क्षेत्र हो, उहाँले कमेडी
जानुपर्छ होइन।
त्यसो भने पहिला चाहिँ दर्शकको चाहना अनुसार किन नगर्नु भयो?
गर्नुहुन्छ, नक्कल गर्नुहुन्छ, गरिरहनुहुन्छ, उहाँको कामै हो।
त्यो फेक आइडीको चाहना भयो के, फेक आइडी एउटा अब तपाईँ यहाँ तपाईँ एउटा सुन्नु सुन्नु चित्रबहादुर सर, म सुन्नु न, म यतिसम्म भएको छ तपाईँलाई म देखाउँला होइन।
त्यसो हो भने जसरी पुण्य गौतमले मनस्थिति परिवर्तन गर्यो त्यसरी नै तपाईँ पनि गर्नुभयो।
मेरो फोटो राखेर यही टी सर्ट हो, मेरो फोटो राखेर चाहिँ एउटा फेक आइडी बनाएको छ होइन।
हो
कतिपयलाई होला नि, कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, कतिलाई के हो।
हो राइट।
मैले त मात्र के गरेको थिएँ नि, तर्क व्यक्त गरेको थिएँ, ए भाइ राम्रो काम गर्नुभएको छ तर आफ्ना क्यापेबलभन्दा माथि एकचोटि होइन हो होइन होइन
अब राम्रो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, बा हिरोइनहरूले बनाइदिए के थाहा होइन,
होइन, राम्रो काम गर्ने भाइलाई मैले पनि सपोर्ट छिर्किन हानेको होइन कि छिर्किन विपद होइन।
कसरी तपाईँले सपोर्ट गर्नुभयो? अरूको नक्कल गरेर सपोर्ट हुन्छ हरि सर?
त्यो त झन् चर्चा हो यार, मेरो हरिदास नक्कल गर्दै म त कति खुसी हुन्छ, त्यो त झन् चर्चित हुन्छ कि के को हुन्छ।
उहाँले चर्चित बनाइदिनु भयो।
त्यसो भने तपाईँले चर्चित बनाइदियो।
अहिले च्याचे प्याचे गरेपछि के चाहिँ हरिदास पनि च्याचे प्याचे गर्छ, हरिदास पनि के वर्ल्ड रेकर्ड राख्ला के भन्ने
त्यसो भने आज आएर चित्र सरसँग भेटाइसकेपछि तपाईँ विजय
सुन्नुहोस्, अब म अझै क्लियर हुन्छु, उहाँले मलाई
हो ठिक छ, ठिक छ,
साईसँग डराउनु भयो।
अझ फेरि फेरि जोस्यो, फेरि जोस्यो, म माइक फालौँ कि फेरि जोस्यो, फेरि आगो लागेको, फेरि पेट्रोल खनाइको, पेट्रोल खनाइको होइन, त्यो पेट्रोल हालिएको के, पेट्रोल हालिएको, पेट्रोल नहालौँ न यार, मैले पानी हाल्दैछु।
त्यसो भने अब हरि उदासी दादागिरी देखाउने हो। त्यसो भने हरि उदासीले जहाँ गए पनि दादागिरी गर्ने हुन्न।
सुन्नुहोस्, कहीँ सुन्नुहोस्, हरि त यही बानी नराम्रो कि मेरो, कहीँ डराउँदैन होइन, सकिन्छ यार।
बौद्धिक बहस गर्न सकिँदैन हरि उदासीले आजको दिनमा।
अरे मेरो फिल्म हेर्ने यार रुन्छ कि दर्शक, रुने मान्छे अलिक आएर किन दादागिरी देखाउनु पऱ्यो, म दादागिरी देखाएकै होइन कि तपाईँहरूले गर्दा दर्शकले सुन्नु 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 न, पत्रकारले नै मलाई खत्तम पार्छ, पत्रकारले मलाई डुबाइछ, पत्रकारले गर्दाखेरि आम दर्शकले पनि हरिदासले गुन्डा भन्न थाल्छ।
तपाईँले हान्छु भन्नुहुन्छ जति बेला पनि, बङ्गरा झार्छु भन्नुहुन्छ।
एउटा दुःख लाग्छ कि यो चाहिँ एकदम दुःख लाग्दो कुरो हो, यो कतै फाल्यौँ यो यार कति होइन, यो त्यस कारणले
अबदेखि तपाईँले विजय साईको विषयमा लिएर कस्तो खालको टिप्पणी गर्नुहुन्छ भनिदिनु हामीलाई स्पष्ट।
मलाई अझ लास्टमा एउटा यस्तो राम्रो एउटा कन्क्लुजन निकाल्छु, जब एक दुईवटा कुरा उहाँसम्म पत्रकार भएर सोध्छु कि ती कुरा क्लियर भइसकेपछि भोलिका दिनमा साँच्चै एउटा केही गर्ने युवालाई म पनि चाहिँ विजय भाइको शत्रु होइन, मेरो शत्रु ऊ होइन, राम्रो एउटा काम गरेर जाने व्यक्तिलाई म पनि यही राष्ट्रको व्यक्ति हो, म राष्ट्रलाई माया गर्ने मान्छे हो होइन। उसले के गर्छ भोलि फेक चाहिँ ननिस्को है, फेरि फेक निस्क्यो भने चाहिँ डेन्जर हुन्छ, फेरि अहिले चाहिँ फेरि आगो हुन्छ।
हो
एउटा कुरा होइन भनेदेखि मैले अस्तिदेखि मैले के भनेको छु, विजय भाइको लागि नडराउ भाइ, तिमी डराउनै पर्दैन, भोलि केही पऱ्यो भने 12 बजे राति कल गरेर हरिदाई आउनु पऱ्यो भने म उपस्थित हुन्छु, बडीगार्ड बनिदिन सक्छु, बडीगार्ड सुन्नुहोस् सुन्नुहोस् हुन्छ हुन्छ बडीगार्ड हुन्छ होइन, बडीगार्ड हुन्छ होइन।
हरि उदासी त्यसो भने विजय साईको बडीगार्ड हुन्छ अबको दिनमा? हरि उदासी विजय साईको बडीगार्ड हो भनेर हाम्रो दर्शकलाई बुझाइदिइहाल्नुहोस् त्यसो
कसरी जस्तो जस्तो आशिष के गौतम समथिङ, आशिष गौतम भन्नेको एउटा अस्ति मलाई देखाएको थियो, आशिष गौतम भन्नेको एउटा चाहिँ त्यो धम्कीपूर्ण चाहिँ एउटा भाषा लेखेको देखेको थिएँ मैले, त्यहीँबाट भनेको थिएँ होइन। दुईवटा कुरा भनेको थिएँ मैले, राइट कुरा भनेको थिएँ, तपाईँलाई के लाग्छ राइट भयो राइट भन्नु, रङ भन्यो रङ भन्नु होला। कि मैले के भनेको थिएँ नि, यो आशिष गौतम भन्ने मान्छेको हो, यदि त्यो साँच्चै सत्य र हो भनेदेखि त्यसको करङ चाहिँ अब सुरु भयो, गर्नलाई सुरु भयो, काहीँ न काहीँ त आइपी एड्रेस त हुन्छ नि, पत्ता लाग्छ है त्यो होइन।
हो हो।
फेरि विजय भाइले नै फेरि अथवा कोही अन्य व्यक्ति अथवा कसैले त्यो फेक आइडी बनाएको छ नि, फेक आइडी बनाएर चाहिँ त्यो आफै किसिम गरेछ भने विजय भाइको फेरि बङ्गेर जान्छ होइन, हो नि होइन।
त्यसो भने हरि उदासीले कतिजनाको करङ झार्छ अहिलेसम्म हामीलाई भनिदिनु, तपाईँले स्पष्ट पारिदिनु, कतिजनाको करङ झार्नुभयो, कतिजनाको बङ्गरा झार्नुभयो तपाईँले?
किन फेरि त्यो रातो, फेरि रातो पर्दाको कुरो, फेरि रातो पर्दाको कुरो, फेरि रातो पर्दाको प्रश्न आयो, फेरि रातो पर्दा, फेरि माइक कतिवटा हो ल गर्नु कुरा गरौँ, कुरा होइन, राम्रो राम्रो होइन, राम्रो कुरा गरौँ त यार।
कसरी हुन्छ? माग फाल्नुहुन्छ तपाईँ? फाल्नु ल।
फेरि कतिजना मार्यो, कतिजना बङ्गेर झाऱ्यो, कतिजना फाल्यो, फेरि त्यही
तपाईँले बङ्गरा झार्छु भनिसकेपछि हामीले सोध्नु
उहाँले
होइन
मिलेन?
फिल्ममा झार्नु भएको ए कहाँ?
होइन, फेरि रेल झारेको किन फिल्ममा चेन्ज चाहिँ भन्नु पऱ्यो होइन।
सोध्नु सर एकचोटि हजुरले
त्यस कारण होइन, त्यस कारण अरे यार सुन्नुहोस् होइन, फिल्मका होइन कुरा यो यथार्थ हो, सानो सुन्नु न, यो not a jokes, फिल्ममा झारेको होइन, न्युज होइन।
ए होइन, त्यो फिल्ममा रियल र साँच्चैमा झार्दा त फरक पर्छ नि।
होइन म यसो झारेँ भन्दा फेरि अप्ठ्यारो पर्छ कि, अरे यसो झारेँ भन्दाखेरि अप्ठ्यारो पर्छ कि नछोडिदिनुहोस् होइन, यस्तो कुराहरू छाड्नु होइन।
तपाईँले वडा अध्यक्षदेखि लिएर सबैजनाको बङ्गरा झार्छु भन्नुभएको थियो हिजोको दिनमा,
त्यसो होइन, मैले म दादागिरी देखाएर एउटा बङ्गरा झार्छु भनेको, मैले जहाँ जहाँ बङ्गरा झार्छु भनेको छु त्यहाँ एक एकपल्ट भिडियो हेर्नुहोस्, कहाँ कहाँ झार्छु भनेको छु, त्यो कुरा हो कि। बाटो हिँड्दा मान्छेलाई पनि ओइ यहाँ तेरो बङ्गरा झार्छु भनेको छैन कि मैले, जहाँ अन्याय स्वाभाविक हो।
झार्नुभयो तपाईँले?
तपाईँ पनि होइन, उहाँ अहिले चित्रबहादुरजी हुनुहुन्छ, उहाँ पनि जहाँ अन्याय र अत्याचार परेको ठाउँमा त उहाँलाई चाहिँ म
त्यसो भने हामीलाई भनिदिनुहोस् न, तपाईँले
हो पर्छ पर्छ।
बेल बङ्गरा झार्नुपर्छ पर्दैन? पर्छ हो। त्यस कारणले मैले गलत ठाउँमा होइन, सही ठाउँमा म फोटो ल्याएर यसरी देखाउँछु, फोटो ल्याएर मिडियामा एकदम सार्वजनिक गर्नु, पत्रिका सम्मेलन गर्नु
कतिजनाको झार्यो भनिदिनुहोस् न त हामीलाई। तपाईँले झारै हो भने त भनिदिनु पर्यो हामीलाई।
हरि सर, एउटा कुरा सोध्छु है, चित्र सरले तपाईँलाई चाहिँ बङ्गारा झाऱ्यो भने चाहिँ तपाईँले झार्नुहुन्छ झार्नुहुन्न?
देखाउनु। ल सोध्नु, कसले?
चित्र सरले चाहिँ
चित्र सरले मलाई बङ्गरा झार्यो भने उहाँले एउटा झार्नु, म दुईवटा झार्छु त्यति।
हजुर दुई झार्नुहुन्छ।
त्यसो भने हामी टु the पोइन्टमा जान्छौँ विशेष गरी।
होइन, ल जाउँ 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 जाउँ, एकदम टु होइन, यो यसलाई कमेडी नबनाऊ, यथार्थ कुरामा जाउँ।
र आज लगभग आज हामीसँग गिनिज बुक होल्डर साथै चलचित्रकर्मी दुवैजनाको जम्का भेट भएको छ। उहाँहरू एकजनाले विजय साईलाई एउटा नेपाली समाजमा चिनाउन उल्लेखनीय भूमिका खेल्नु भएको छ भने हरि उदासीजीले विजय साईको कुरालाई चाहिँ झुटो भनेर भन्दै आउनु भएको थियो, तर आज आएर म बडीगार्डसम्म बन्छु भन्नुभएको छ।
आज होइन, यो कुरा
त्यसो भने हरि उदासी दुई जिब्रे हो अहिलेको दिनमा?
4-5 दिन, 4-5 दिन, 4-5 दिन होइन, यो के के भन्दैन फेरि
हरि उदासीको दुई जिब्रो छ त्यसो भने अब।
कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। एउटा कुरा याद गर्नु, कहिले पनि होइन, दुई पनि कहिले पनि हुँदैन। गर्न सकेन भने दुईवटा कुरा त्यहाँ पनि मैले अल्झाएको छु।
त्यसो भने हिजो
बढिया भाइ, म हर पल सहयोग गर्छु विजय भाइलाई, हर पल एनी टाइम सहयोग गर्छु, राम्रो काम गरोस्, उन्नतिको पल सुन्नु सुन्नु, उन्न होइन, मैले दुई तिनवटा कुरा बोलेको छु, उन्नतिको ठाउँमा जाओस्, प्रगतिको ठाउँमा जाओस् होइन, एनी टाइम भाइलाई सहयोग गर्छु।
सर तपाईँ त आफ्नो लेभलमा पुग्ने मान्छे हो नि त।
भनेपछि भोलि फेक निस्क्यो भन्ने कुरो त हुन्छ नि त।
हो राइट,
हो, फेक निस्क्यो भनेदेखि तपाईँ गुरु भएको तपाईँ पनि त चाहिँ ऊ हुनुहुन्न नि, फेक निकाल्नु त भएन नि।
हो
फेक निस्क्यो यत्रो सारा संसारको एउटा विश्वास, सबैको विश्वास त हडप्नु भएन।
हो राइट, हो
त्यही कुरा गरेको मैले कहिले पनि मैले त्यो होइन कि अस्ति मैले जुन सायद मेरो भिडियोहरू हेर्नुभयो कि भएन अस्ति सर, ल भन्नु,
हामी यो चाहन्छौँ, सर्टकट चाहन्छौँ। हरि उदासीलाई विजय साईको विषयलाई लिएर चित्त बुझ्यो आज? त्यसो भने
मैले चित्रसँग कुरा गरिरहेको छु होइन, मैले अस्ति पनि भनिसकेको छु कुरा सुन्नुहोस्।
केही सोध्नु छ तपाईँलाई?
दुईवटा जस्तो एउटा कुरा जस्तो आफ्ना ऊहरूभन्दा आफ्ना क्यापेबलभन्दा माथि कुरा गर्नु भएन, आलु काँचो कुरा गर्नु भएन। बरु उहाँको यस्तो गुरु रहेछ नि त, उसले केही बोल्नुभन्दा अगाडि बरु गुरुसँग चाहिँ बसेर 2 घन्टा बरु चाहिँ सल्लाह गरे हुन्छ, के बोल्दा हुन्छ के बोल्दा हुँदैन, के बोल्नुपर्छ मिडियामा। कतिपय त भाइले त भन्यो कालीकोटबाट एउटा आएको केटोलाई, कालीकोटबाट आएको एउटा दुर्गम ठाउँबाट आएर केही गर्छु भन्ने केटोलाई कसैले चाहिँ छिर्किँदा हुँदैन कि। हामीलाई पनि मैले बङ्गाएर झार्छु कि है।
तपाईँले पनि अस्ति छिर्कनी हान्नुभयो।
सुन्नुहोस् होइन, छिर्किन कस्तो खालको यही पत्रकारको यही गाँडे पाराले त अनि बिग्रिन्छ भने मैले कहिले होइन होइन उहाँले भन्नुभयो पढ्न, सुरुमा मैले उहाँले भन्नुभयो
तपाईँले रामायण 10 मिनटमा पढ्न सक्छ भनेर प्रश्न राख्नु भएको थियो नि हरि सर, किन राख्नुभयो? उहाँलाई सोध्नु होला त्यो।
हो
पढ्न त सक्छ भनेर भन्नुभएको छ नि होइन, पढ्न त सक्छ भनेर होइन होइन म अब चित्रबहादुर ठाउँमा अर्को रामबहादुर चाहिँ कार्की आएको भए म विश्वास गर्दिनँ, कम्तीमा विश्वास गरेँ
हो, हामीले हेरेको छौँ, हामीलाई चाहिँ किनभने हामी पनि नदेखेको भए त विश्वास गर्दैनथ्यौँ। हो, किनभने त्यहाँ
उहाँ आउनु भएको चाहिँ विश्वास गर्नुभयो।
उहाँ होइन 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 सम्बन्धित मान्छे देखेँ होइन।
हो हामीले त देखेको छौँ, त्यही भएर मैले भने नि, अहिले पनि मैले भने तर कसरी गर्न सक्छ उसले भन्ने चाहिँ हामीले सबै जिज्ञासा चाहिँ छ।
तर एउटा मैले अप्ठ्यारो ठाउँमा हो, त्यस कारणले मैले यी कुरा चाहिँ मैले के भनेको छु नि, फेक चाहिँ ननिस्कोस् होइन, फेक ननिस्कोस्।
अब उसले सूत्र भनेको छ, हामीले त्यो पढाएको छैन,
भाइको लागि काँधमा अस्तिदेखि मैले काँधमा हालेर बोक्न सक्छु विजय भाइलाई, फेक निस्क्यो भने भाइको बङ्गरा सबै झर्छ झर्छ, यो कुरा चाहिँ हो होइन।
त्यसो भने पछिल्लो अवस्थामा
मलाई फेक निस्किनु त भएन नि त, फेक निस्क्यो भने के हुन्छ थाहा छ?
फेक निस्क्यो।
यत्रो सारा संसारले विश्वास गरेको, यत्रो सारा नेपाली दौडेको, सारा संसार लागिरहेको छ, सबै लागिरहेको छ होइन। पत्रकारहरू चाहिँ इन्डियामा अहिले पत्रकारहरू हरिवाससँग चाहिँ झगडा गर्न आउँछ, हरिवाससँग क्रस गर्न आउँछ, क्रस त भाइसँग गर्ने हो नि, अझै भन्ने हो नि त।
हो
ए भाइ सक्छौ त तिमीले, गरेर देखाउँछौ त, ल
त्यसो भने
सुरुवातमा त
गरेर देखाऊ।
सकिएन, हरि उदासीले भनिदिनु पर्यो स्पष्ट।
यो भन्नु पऱ्यो भनेपछि अब पत्र हरिदासको यसो बोल्छ, बङ्गार झार्छु भन्छ, 5-10 हजार मान्छेले पनि हेरिरहेको छु
हरि उदासीले निकाले हो नि त पहिला विवाद त होइन र? तपाईँ यहाँ मिडियामा आएर त बोल्नुभयो त, तपाईँ चुप लागेर बस्नुभयो त यहाँ आउँदैन थियो नि त अहिले
होइन। कसरी विवादमा
तपाईँले सुरुमै किताब पढेर
विवाद यतिको।
अब एउटा कुरा भन्छु, हरेक कामको सफलताको पछाडि नेगेटिभ पक्ष सबभन्दा उत्कृष्ट हुन्छ, एउटा कुरो याद गर्नु।
तपाईँले देखाउनु भयो जनतालाई,
हरेक काम किन सुन्नुहोस् सुन्नुहोस् होइन, सुन्नुहोस् न, जसले हरिदासले त के गर्छ, जस्तो हरिदासले के गर्न सक्छ यार, के त्यो झार त्यो पातो भन्यो भने किन सक्दिनँ ल आइज म गर्न सक्दिनँ भन्ने चाहिँ मलाई जोस जाँड चढ्छ।
तपाईँलाई पोजिटिभ कुरा आउँदैन त्यसो भने। हरि उदासी जति बेला पनि मुड्किएको चिउमा टार्नुहुन्छ।
जस्तो विजय भाइ, अब विजय, अब सुन्नुहोस्, अब विजय भाइले फलानाले मेरो खुट्टा तान्यो, ढिसालले मेरो खुट्टा तान्यो, फलानाले मलाई गाली गर्यो, फलानाले मेरो विरोधी होइन, ए मलाई अर्को गाडी म गरेर देखाउन किन सक्दिनँ भनेर त्यो त चाहिँ लाग्नु पऱ्यो कि, त्यो त लाग्ने हो। कसले चाहिँ पुण्य गौतमले चाहिँ के भन्यो, हरिदासले के भन्यो, अर्को रामले के भन्यो, श्यामले के भन्यो, होइन, लाग्नु पऱ्यो। म लाग्छु, गरेर देखाउँछु एक दिन, म यिनीहरूको लागि सबैले म गरेर देखाउँछु भने त्यो नेगेटिभ पक्ष भनेको प्रेरणाको स्रोत हो, यसरी बुझ्नु होइन। घरमा पनि तपाईँ एक्जाम दिने बेला यो मुलाले पढेर खाँदैन, यो गरी खाँदैन, यो चाहिँ यो फेल हुन्छ, यस्ता पनि गरी खान्छ, ए म फेल हुन्छु भनेर गरेर देखाउँछ नि, त्यो हो कि। त्यस कारण अहिले अल्झिने होइन,
सर, म हरि सरलाई रोक्न चाहन्छु। चित्र सर, हरि उदासीको कुरालाई तपाईँले अघिदेखि सुनिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, मैले त अब उहाँले भनिहाल्नुभयो, अब हामीले त देखाएको छौँ, हामीलाई विश्वास छ, उहाँलाई नलागेको हुनसक्छ, पाउँछ नलाग्नु, तर्क व्यक्त गर्न पाउँछ।
तर्क व्यक्त गर्न पाइन्छ नि होइन।
उहाँले भनिसक्नु भएको छ होइन, म पोजिटिभ छु, उहाँले सुन्नुभयो।
गिजाउन पाइएन।
अब उहाँले अब अझै पनि बुझ्दा बुझ्दै पनि गर्नु भने उहाँको गल्ती हो।
फेरि गिजाउनु हुन्छ कि हुँदैन तपाईँलाई?
अब नबुझेर होइन,
मात्र होइन, मैले केही पनि देखेको छैन। अन्तिममा छिटोभन्दा छिटो। र अर्को कुरा पनि एउटा कुरा सही हो, उहाँले एउटा कुरा अर्को एउटा सही पनि बोल्नु भएको छ, त्यसलाई मैले पोइन्ट गरिरहेको छु। कसैले मसँग जस्तो म गायक पनि हुँ, एउटा रक्सी खाएर भट्टीमा ए हरिदास गीत गाइदिनु पऱ्यो भन्दा म त्यसो बङ्गार झारिहाल्छु नि, कहाँ भट्टीमा म ठाउँ हुन्छ होइन, भट्टीमा गीत गाइदियो भन्दा गाउँदिनँ।
हो हो एउटा ठाउँ हुन्छ होइन, दायरा हुन्छ होइन,
हरिदास त हिरो यार, एउटा फाइट हानेर देखाइदिनु बाटालाई हानिदिइहाल्छ भन्नु भन्नु, त्यहाँ म गर्दिनँ, ठाउँ हुन्छ होइन।
हो हो ठाउँ हुन्छ, हो
यति कुरा तपाईँले पहिल्यै बुझ्नु भएको थियो त हरि सर।
त्यस कारणले अब छिटोभन्दा सुन्नुहोस्, छिटोभन्दा छिटो होइन, त्यो होइन। मैले त अरूले कसले भने, रामेले के भने, श्यामेले के भने, हर्केले के भने मलाई मतलब भएन।
हिजोको दिनमा चाहिँ तपाईँ त्यसो भने हरि उदासीलाई पनि धम्की छ अहिलेको दिनमा विजय साईको विषयलाई लिएर,
मैले त मागेँ, मैले कुनै पनि ठाउँ मैले विजय भाइले सुन्नुहोस्, कुनै पनि भिडियो अहिलेसम्मको भिडियो विजय भाइको बारेमा बोलेको भिडियो हेर्नु, मैले कहीँ पनि मलाई भाइ फर्मुला देखाइदिउ नि त तिमीलाई भन्नु कहीँ पनि क्वेसन गरेको छैन। एउटा कुरो याद गर्नु
हो राइट।
तपाईँले किन नगर्नु भएको त्यसो भने?
होइन, होइन मैले गरेको मलाई देखाउनै पर्दैन कि, आम संसारलाई देखाइदिनु पऱ्यो, मलाई देखाउनु पर्दैन होइन।
अर्को फर्मुलाले
त्यस कारणले सुन्नुहोस् होइन,
हरि उदासीलाई पनि धम्की छ त्यसो भने अब आजको दिनमा तपाईँलाई
हामीले
त्यस कारणले मैले यहाँ भनिहालेँ, जस्तो यहाँ त्यो कुराहरू के निस्क्यो भनेदेखि अस्ति पनि कुराहरू निस्क्यो, विभिन्न ठाउँमा व्यक्ति व्यक्तिले माग्ने होइन फर्मुला, व्यक्ति व्यक्तिले गर्ने होइन, त्यो एउटा निश्चित ठाउँ होस्।
मैले हो राइट।
बरु टिकट मैले भनिरहेको छु, बरु टिकटै काट्न परोस्, टिकटै लिनु परोस् त्यो ठाउँमा।
हरि सर, तपाईँलाई यो फर्मुला चाहिँ सिक्न मन छैन?
हजुर,
यो फर्मुला सिक्न मन छैन हजुरलाई?
अब म यही पढाइ त भारी भएको छ भाइ, म पढेर कहाँ लैजानु फेरि होइन, पर्छ।
हरि उदासीलाई फेरि कहीँबाट धम्की आएर विजय साईको विषयमा पोजिटिभ बोल्न थाले त होइन?
ए माइकल लाल कोही जन्मेको छैन, हरिलालले यसो गरेर चाहिँ नजाने कुरा बोल्यो, यो आउन त प्रायः मारिदिन्छु, दुई टुक्रा पारिदिन्छु यार, कोही छैन माइकल लाल। एउटा सुन्नु झार्छ नै, यो सुन्नुहोस्, धम्की बोल्ने किन म सही कुरा बोल्छु, सत्य कुरा बोल्छु।
हरि उदासीले बङ्गला झार्छ फेरि।
अहिलेसम्म तपाईँले अगाडि धेरै भिडियो हेर्नुभयो होला मेरो, कोही पनि घटना, चाहे हिजो चाहिँ उसको त्यो अर्जुन कार्कीका कुरा गर्नुहोस्, रुकुमका कुरा गर्नुहोस्, हिजो दिनमा रविका कुरा गर्नुहोस्, हरेक कुरा सही ठाउँमा पोइन्ट। अब चाहिँ तपाईँहरूको चाहिँ हेमाजीकै कुरा गरौँ है, बोल्दा अप्ठ्यारो होला, चाहिँ तपाईँहरूको हेमाजीकै कुरा गर्नुहोस् होइन, काहीँ पनि होइन टाउको हल्ला हुँदैन बोल्न, ल ठिकै छ होइन, हो होइन, चाहे जेसुकै होस्, कहीँ पनि मैले सत्यका पक्षमा, यथार्थको पक्षमा, राम्रा पक्षमा हरेक कुराहरू मैले सही ढङ्गले बोलेको छु।
तपाईँको पनि हो नि।
सही ढङ्गमा बोल्दा पनि यति गरेर हावा कुरा गरेको गर्छ नि, यो औँला ठनकै दुई टुक्रा पारिदिन्छु।
दाइको एउटा कुरा सोध्न चाहेँ, अहिले तपाईँले भन्नुभयो पत्रकारहरूले यो विषयमा नबोल, यो चाहिँ कन्टेन्ट जाँदैन र यो कन्टेन्टको चाहिँ खतरा भ्युवर्स जान्छ भन्ने कुरा तपाईँको आयो होइन?
ओ
र तपाईँ चाहिँ के को लागि चाहिँ बोलेर हिँड्नु भएको छ त मिडियामा? भ्युवर्सको लागि या चिन्हको लागि या भाइरल हुनुको लागि, के को लागि हो?
ए भाइ,
भनिदिनुहोस् हरि सर, स्पष्ट
के को लागि हो त?
ए भाइ, ए भाइ, कतिवटा कल छ भाइहरूको, म त्यहाँ देखाउँ।
पार्नु।
भनिदिनुहोस् न, प्रश्न गरिदिनुहोस् न।
मोबाइलमा कतिवटा कल छ भाइ?
हरि उदासी पनि त भ्युवर्सको लागि हिँडेको हो नि त, भ्युवर्सको लागि हिँडेको हो नि त।
ए हरि उदासी बोलेको बिक्छ नि त, हरि उदासी बोलेको बिक्री हुन्छ,
होइन दाइ, त्यो
हरि उदासी बिक्री हुन्छ
बिक्री हुन्छ।
तपाईँले सिधै भन्नु
कतिवटा कल छ मोबाइलमा, म यसरी नामसहित देखाइदिन्छु। सुन्नु सुन्नु
दाइ, तपाईँले सिधै
त्यसो भने हरि उदासी बिक्री हुन्छ भन्दामै नेगेटिभ बोल्नु पाउँछ अरूको विषयमा।
सुन्नु होइन, त्यसैले सुन्नुहोस् होइन, नेगेटिभ कसले नेगेटिभ बोल्यो, कहाँ बोल्यो नेगेटिभ, कहिले बोल्यो?
तपाईँ हिजो विजयको विपरीत बोल्दाखेरि हिट हुन्छु भन्ने, अहिले आएर चाहिँ तपाईँ अब विजय साईपट्टि लाग्ने यो त गलत हो नि त।
तिमीहरूकैमा हिजो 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 बोल्दा चस्मै खोलेर बोले, हिजो तिमीहरू कहाँ बोल्दाखेरि 2 लाख 3
तपाईँ यो त तपाईँ गलत हो नि त दाइ।
उहाँलाई पसिना आइसक्यो, धेरै नपेलौँ, उहाँ धेरै भइसक्यो है,
लाख 2 लाख केही आउँदैन, 2 लाख 3 लाख लाइट बोलेछ कि 2 लाख
तपाईँलाई के फाइदा हुन्छ यो विषयमा बोलेर दाइ?
हरि उदासीले आज आएर
2 लाख 3 लाख
मलाई पसिना आइसक्यो,
चस्मा किन खोल्यो?
भ्युवर्स जान्छ होइन।
हरि उदासी डरा हो त्यसो भने हरि उदासीले आज आएर चस्मा खोल्यो त।
कसले किन डरेको? यो माइक फाल्नु पर्यो,
मलाई आएकै छैन खोइ, तपाईँलाई धेरै आइसक्यो, तपाईँलाई चस्मा
म माइक फाल्नु पर्ने हो कि? सुन्नुहोस् है, त्यस कारणले काहीँ यति कुरा याद गर्नु, कहिले पनि इभन हरि उदासी कहिले कहिले बाघ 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 ए हे चित्रबहादुर कार्की हेर
गाह्रो भइसक्यो। पानी पानी छ, पानी
चित्र सर पानी ल्याऊ, पानी।
ज्यान चित्र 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 मेरो एकपट्टिको छाती जस्तो चित्रको बिचरा ज्यान छ, एकपट्टि छाती जस्तो
हरि सर ढल्नु हो।
होइन, त्यही पनि
भइहाल्यो,
चित्र सर पानी खोज्नुपर्ने
मलाई पसिना आयो,
आउँदैन भाइ आउँदैन है।
हो।
मलाई पसिना आयो,
हरि सरलाई पानीको व्यवस्था छ कि छैन?
सुन्नुहोस् होइन, त्यस कारण होइन अलिकति हामी एक्सर्साइज गरेर मान्छे हो कि आउँछ त्यसो
पसिना आइसक्यो।
उहाँ ढल्न खोजे हो।
एक्सर्साइज
एक्सर्साइज गरेर मान्छे होइन, त्यसो
हरि सर डराउनु भयो,
हरि सर बेहोस हुनु जस्तो लाग्यो त्यसो।
कसम प्रमिस हो त भने ए भगवान् बोकेर म उचाल बोकेर उचाल
पसिना आएको छ, पानी खाने हो। ए त्यो नगर्नु न, नगर्नु हो।
बोकेर बोकेर
ए राम राम
ए हरि सर के गर्नु थाल्नुभयो यस्तो?
के कुरा गरेको यार,
ए हरि सर तपाईँ दादागिरी देखाउने पत्रकारकै अगाडि?
दादा कस्तो मजा ल के को कुराहरू पैसा आउँछ यहाँ।
डराउनु देखाउनु भयो।
सुन्नुहोस् है, सुन्नुहोस्,
तपाईँ डन हो, डन हो तपाईँ।
तपाईँ जे सोध्नुहुन्छ, जहाँ अन्याय र अत्याचार पुग्छ त्यो हात
गिनिज बुक होल्डरलाई तपाईँ उचालेर थेचार्ने,
त्यो त राम्रो उचाल्नु भने पछार्नु पनि नराम्रो, त्यो उचाल्नु राम्रो होइन।
होइन
ल तपाईँ
तपाईँले थेचार्ने गर्नुभएको
ठिक छ।
नै भन्नु, मैले त उचाल्नु राम्रो हो कि भन्नु त,
थियो भर्खर,
अब यसो गरौँ, उहाँ पनि एकदम गाह्रो भइसक्यो,
उचाल्नु होइन हो मलाई देखाइदियो अब
तपाईँले भर्खर थेचार्नु लाग्नु होइन?
सुन्नु भने गाह्रो हुन्छ, पानी छैन, खाने पानी छैन।
गिनिज बुक होल्डरलाई तपाईँ थेचार्नु लाग्ने?
अब
अरे यार प्रधानमन्त्रीज्यूलाई बोकेर फिल्म घुमाइन सक्छु म, उहाँको त के
उहाँ पानी पानी दिनु, पानी गाह्रो भइसक्यो उहाँलाई।
ल पानी खानुहोस्, गाह्रो भयो जस्तो।
खाँदैन म, फाल्दो फाल्दो ल फाल्दो ल
अनि हरिदाई, मैले एउटा कुरा गरेँ, अनि हरि उदासी लगायत अन्य व्यक्ति मिडियामा बोल्दै हिँड्छन् होइन, अर्काको आलोचना धेरै गर्दै जान्छन्, तर पछि एउटा पक्ष लिन्छन् र भ्युवर्स नगएपछि अर्को पक्षतिर लाग्छन्। यो कुरा चाहिँ के हो त?
That's wrong definitely.
कसरी रङ? हामी देख्न सकिरहेको छौँ, हिजो विपरीत बोल्दा भ्युवर्स गयो, अहिले पक्ष बोल्दा भ्युवर्स जान्छ भनेर बिल्कुलै फरक बाटोमा आइरहेको छन्।
कहिले पनि that's wrong. सुन्नुहोस्, कहिले पनि सुन्नु
यो चाहिँ के हो?
भनेपछि दर्शकले गाली गर्न थाल्यो भन्नु थाल्यो हो।
ए उहाँ एक्टर हो, उहाँ एक्टर हो, उहाँ एक्टर हो,
हरि सर हामी यो इन्टरभ्यूलाई सभ्य भव्य तरिकाले लान चाहन्छु। चित्र सरलाई बोल्न दिन्छु
होइन
होइन
म अलिकता।
ल
उहाँ एक्टर हो, उहाँ कामै एक्टिङ गर्ने हो।
चित्र सर,
सुन्नु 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 सुन्नु
अब ए उहाँको कामै एक्टिङ गर्ने हो,
हरि सर एकैछिन उहाँलाई बोल्न
सुन्नु
उहाँ काम एक्टिङ गर्ने हो, एउटा कलाकार हो,
अलिकता।
एक्टिङ हो नि यार, यथार्थ कुरा रियल कुरा बोल्ने ठाउँ त राम्रो कुरा।
उहाँ कलाकार हो, कलाकारिता गर्नुहोस्, राम्रो छ होइन, राम्रो
म तपाईँ हिरोइन भएर उचाल्नु भन्थ्यो क्या हो,
तपाईँको सुझाव हो
अरूको विरुद्धमा बोल्दै नहिँड्नुहोस्, कलाकारिता गर्नुहोस्।
होइन।
कलाकारिता गर्नुहोस्, आफ्नो राम्रो चल्छ होइन।
ए पत्रकार महोदय 15 पटक फोन नहान्नु न यार, हरि सर बोलिदिनु पर्यो फोन नहान्नु न यार। त्यो
तपाईँलाई नि कलाकारिता नि सुहाउँछ, कलाकारिता सुहाउँछ, कलाकारिता गर्नुहोस्, यो मेरो सुझाव छ तपाईँलाई।
हरि सर, तपाईँ चलचित्र क्षेत्रको मान्छे, हिरोनीलाई उचाले जस्तो लाग्यो हाम्रो चित्र सरलाई उचाल्दा।
उहाँले त्यो फिलिङ गरेर भन्नुभएको रहेछ कि होइन नि, कहाँ जुङ्गा भए मान्छेले उचालेर कहाँ हुन्छ।
होइन तपाईँले उहाँले धेरै हिरोइनहरू उचाल्नु होला, मलाई थाहा भएन, त्यो होइन मिलाएर गर्नुहोस्, मिलाएर गर्नुहोस्।
लगभग अन्तर्वार्तालाई आज सबै भव्य तरिकाले
रमाइलो रमाइलो
मेरो भनाइ
सायद डिप्रेसनमा गएको छ अहिलेको अवस्थामा। तपाईँ फोनमा प्रत्येकचोटि बोल्नुहुन्छ, के छ अवस्था?
यस्तो हो, अब डिप्रेसनमै गएको छैन भनौँ, अब अलिकति अब सानो मान्छेले एकैचोटि त्यत्रो ठुलो कुरा फेस गर्नु पऱ्यो होइन, त्यसले अलिकति उहाँलाई चाहिँ थोरै केही चाहिँ अप्ठ्यारो परेको हो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ, आफै पनि गर्न सक्छौँ होइन।
उहाँलाई समस्या चाहिँ छ।
तर त्यस्तै ऊ चाहिँ होइन, किनभने हामीले एउटा फेसबुकमा कमेन्ट नराम्रो आयो भने त नराम्रो लाग्छ होइन, फलानाले यस्तो गर्यो भनेर भनेपछि अहिले लाखौँ आएछ होइन, करोडौँले राम्रो भनेछ, लाखौँले भन्दा पनि अलिकति त्यो त धेरै नै भयो नि त। त्यो हिसाबले भन्दाखेरि मलाई अलिकति छ अहिले सहयोग साथ हौसलाको पनि खाँचो छ होइन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तै मान्छेले चाहिँ म गर्छु गर्छु उसले गर्दिनँ भनेको छैन, डेमो देखाउँदिनँ भनेकै छैन, सूत्र पनि अब छ म दिन्छु पनि भनिरहेकै छ, छ कि छैन थाहा छैन, भगवान् जानुन् होइन। तर उसले आफ्नो ड्याडलाई सिकाएको छु, ड्याड पनि आएर यहाँ आएर चाहिँ डेमो देखाउनुहुन्छ भनिरहेकै छ। यति स्वीकार्दा स्वीकार्दै पनि अलिकति त्यो कुरा आउँदाखेरि चाहिँ थोरै उहाँलाई अप्ठ्यारो परेको छ। यो समयमा अलिकति हामीले पनि गाइड गरिरहेछौँ होइन, यताउता अब त्यस्तै हो हुन्छ भनेको छौँ। हुन त आजभन्दा 12 वर्ष अगाडि उल्टो बाइक चलाउँदा मलाई पनि पागलै भनेका थिए होइन, तर जब एकाएक मैले गर्दै गएँ गर्न सकिन्छ भनेर सम्भावनाहरू र सकारात्मक सोच लिएर हिँडेँ होइन, यस हिसाबले अहिलेसम्म पनि यो स्थानमा छु म होइन। किनभने सरलता नम्रता हुनुपऱ्यो, दूरदर्शी हुनुपऱ्यो, जीवनको लक्ष्य भेटिँदै जान्छ होइन, यही हो। म यति नै भन्न चाहन्छु।
भाइलाई सुझाव हो यो पनि।
भाइलाई पनि सुझाव हो र उहाँलाई पनि सुझाव हो, तपाईँ फिल्मतिर लाग्नुहोस्, राम्रो हुन्छ,
त्यसो भने हरि सर तपाईँ अरूलाई किन समस्यामा पार्नुहुन्छ?
फिल्मतिर बङ्गारे कसले झार्छ यार, फिल्मतिर लागेर
तपाईँको स्कोप त्यहाँ छ, त्यहाँ स्कोप तपाईँको स्कोपै त्यहाँ छ, स्कोप छ, कमाइ हुन्छ, घर राम्रो व्यवस्था हुन्छ होइन, घरबार राम्रो चलाउनुहोस्, खुसी हुनुहोस्।
फिल्मतिर लाएर बङ्गारा कसले सुन्नु, फिल्मतिर लाएर कसले बङ्गारा झार्छ फेरि? अन्याय र अत्याचार विरुद्ध कसले बोल्छ होइन? चाहिँ यो यसरी होइन होइन।
अरूलाई समस्या पारेर अन्याय र अत्याचार विरुद्ध बोल्छु भन्नुहुन्छ तपाईँले?
समाज सीमा तपाईँले देख्नु भएको छ मैले कहाँ गएर मेरो स्ट्याटस हेर्नुहोस्, मैले के के गरेको छु भनेर। त्यस कारण सुन्नुहोस् एउटा कुरो
अन्याय अत्याचार पर्छ त्यहाँ जानुहोस्। यहाँ अहिले अन्याय अत्याचार परेकै थिएन, त्यही पनि आउनुभयो, ठिक छ, तपाईँलाई स्वागत छ होइन।
बोलाउने बेला बोलाउने यार, आउनु यार।
मैले बोलाएको तपाईँलाई?
कसले बोलायो,
मैले बोलाएको हो र?
तपाईँलाई पनि बुझ्ने इच्छा थियो, तपाईँ नि आउनुभयो।
कसले बोलायो?
मैले बोलाएर
ल अब यस्तो बाउठे कुराहरू, यस्तो बाउठे कुराहरू छ भने कसरी सपोर्ट हुन्छ भोलिको दिनमा?
आम दर्शकको चासोको विषय थियो।
यस्तो बाउठे त्यही भएर बङ्गारा झार्नु पर्ने कारण
राम्रो काम तपाईँले पनि राम्रो काम गर्नु
सुन्नुहोस् अब म ल
हरिदा एउटा कुरा सोधेँ मैले, जो चाहिँ चित्र कार्कीसँग बस्न यसरी गफ गर्नुहुन्छ नि, त्यसको चाहिँ दुई पक्षकै अर्को कुरा गर्ने विपरीतको चाहिँ चिरचिर पसिना आउँछ, त्यस्तै तपाईँको पनि पसिना निधारभरि देखिरहेको छ, यो चाहिँ किन खास?
हो।
म एक्सर्साइज यो तिमीहरूले फाइदा नलुट न यार, तिमीहरू फाइदा लुट्न खोज्दो रहेछौ होइन। भित्र पुरा झ्याल ढोका केही नभएको कोठा ल्याउने, बत्ती बाल्ने होइन।
उहाँको पसिना आएको छैन, तपाईँको
अनि उहाँ जस्तो सिन्का जस्तो मान्छे होइन, हामी यी भने मेरो एउटा बडी जत्रो उहाँको ज्यान छ होइन, कुरा नगर्नु। त्यस कारण सुन, अब म अन्तिममा एउटा राम्रो सेन्टिमेन्ट कुरा हाल्छु, सुन।
बढी नै हो र त?
ए भाइ हेर्नुहोस् न, हेर्नुहोस् यहाँ सुन्नुहोस्, अब सुन्नुहोस् एउटा कुरो सुन्नुहोस्।
ए ठिक छ।
अब म लास्टमा छौँ हामी, सेन्टिमेन्ट कुराहरू यसरी सुन्नु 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 सुन्नु।
तपाईँ हरि सर, तपाईँ किन अरूको चाहिँ खुट्टा तान्नुहुन्छ, किन अप्ठ्यारोमा पार्नुहुन्छ?
के को खुट्टा तान्नु? खुट्टा त गल्ती गरेपछि खुट्टा तान्ने, खुट्टामा मात्र फिन फिन भएर मिडियाइन्छ। यति कुरो सुन्नुहोस्।
विजय शाही त अहिले अप्ठ्यारोमा परेको तपाईँहरूको कारणले होइन?
अब तिम्रो कारणले अप्ठ्यारो पर्छ। सुन, पत्रकारहरूलाई पनि एउटा कुरा भन्छु, पत्रकारहरूलाई के भन्न चाहन्छु भने अहिले यो चाहिँ डिप्रेसन भन्ने कुरा नल्याउनु मिडियामा, यो नगर्नु। तपाईँहरूलाई रिक्वेस्ट हो, सुन्नु सुन्नु रिक्वेस्ट हो, यो शब्दै नल्याउनु।
हामीले गर्यो त्यसो भने त्यो
यो शब्दले के हुन्छ थाहा छ? अब भन्ने बेला विजय भाइलाई हामी सहयोग गर्छौँ, विजय भाइलाई उठाउँछौँ यहाँ यहाँ भन्ने, अब तपाईँ पनि सोध्नु यो कुरो होइन, यो कुरा स्वीकार्नुहुन्छ नि। डिप्रेसन भन्ने शब्द ल्याउनु हुन्न। डिप्रेसन भन्ने शब्दले के हुन्छ भने उसको दिमागमा असर पर्छ। अब दिमागमा असर पर्छ, सुन्नुहोस् है, होइन होइन, दिमागमा असर पर्छ डिप्रेसनमा।
हो, डिमोटिभेट होइन, मोटिभेट गरौँ होइन सबैले, ठिक छ।
तपाईँहरू जस्तोले एक्टिङ गरिदिएपछि उहाँलाई दिमागमा असर त पर्ने भयो नि, हो कि भन्नुहोस् त?
सुन्नु सुन्नु सुन्नु, होइन कस्तो कुरा गर्छ। डिप्रेसन भन्ने शब्द मैले ल्याएको थिएँ, डिप्रेसन पऱ्यो भाइ अब गयो भनेर भनेको छु मैले। सुन्नु, डिप्रेसन भन्ने शब्द नल्याउनु, एउटा कुरो यो गर्नु, याद गर्नु। त्यस कारणले सबभन्दा ठुलो कुरो आज केही कुराहरू क्लियर भयो
हो
के के क्लियर भयो स्पष्ट पारिदिनुहोस् तपाईँ।
होइन। केही कुरो मैले भने जस्तो भन्नु, मैले जो एउटा उहाँले पनि स्वीकार्नुभयो, यो एउटा शिक्षा जस्तो संवेदनशील कुरालाई चाहिँ यसरी म चाहिँ एकैचोटि आमूल परिवर्तन गर्छु भने त्यो गलत हो भाइको, आलु काँचो दिमाग हो, यसरी भन्नु हुँदैन।
गलत हो सर, त्यो कुरा गलत हो, गलत लाग्छ
एकैचोटि गलत किन होइन,
होइन, अब यस्तो हो, मैले चाहिँ के भन्नु
तपाईँलाई?
एकैचोटि भन्न त भएन नि एकैचोटि त्यो संवेदन, किनभने यहाँ दिक्क व्यक्ति होइन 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 त्यो होइन होइन गरे त त्यही त भनेर
होइन होइन, मनमा आएपछि भन्ने हो होइन, भन्नुभयो, अब बा गरेर देखाउनु भयो भने भोलि
गरेर देखायो भने के गर्नुहुन्छ?
कहाँ त त्यो होइन, त्यसो जबरजस्ती नहुनु कहीँ पनि हुँदैन।
परिवर्तन भने चाहिँ के गर्नुहुन्छ?
के त्यो त्यस्तो त्यो छाला निक्लेर त्यो त्यस सुन्नुहोस्, त्यस्ता कुरा नहुनु।
पहिला त्यसो भए केपी मोबाइल किन विस्थापित भयो?
एकैचोटि चाहिँ म चाहिँ बच्चा पाउनुभन्दा अगाडि भोटे सुन्ने काम नगर्नुहोस्। बच्चा पाइसकेपछि न्वारन गरिसकेपछि धेरै टाइम लाग्छ कि, त्यस कारण के को देखा के को देखा देखाएर देखाएर हुन्छ भने फेरि बाउठे कुरा छ।
उहाँले त देखाइसक्नु भएको छ त। 30 सेकेन्डमा 102 शब्द सक्ने कुरा सामान्य कुरा हो यो।
त्यसरी होइन, अब अरू कुरा देखाउनुपर्छ अझ भाइले। मैले भाइले चाहिँ मैले ल्याएको बुक भाइले पढ्नु पऱ्यो। उदाहरणको लागि, उदाहरण इक्जाम्पल मैले ल्याएको भन्दिनँ, पढ्ने, त्यो पढिसकेपछि भाइले कुनामा गएर होइन 3 घन्टा अल्मलिएर होइन भाइलाई म किताब दिन्छु।
त्यसो भने तपाईँ र पुण्य गौतममा के फरक हो?
अब म यहाँ अब त्यो किताब त्यो अब के अरे त्यो पढ्ने, अनि भाइलाई मैले क्वेसन सोध्छु यहीँबाट, ल यति नम्बरमा यो के छ, यति नम्बर पेजमा के छ, यो कुरा
तपाईँलाई देखाउनु पर्यो त्यसो भने विजय शाही।
उहाँले होइन होइन, उहाँले डेमो फ्याक्ट देखाउनु भएको छ, एक ठाउँ मात्रै सोध्नु, हेर्नु होला तपाईँ भिडियोमा, योभन्दा
पऱ्यो, यो कुरा यो पनि हो यो अँ
हरि उदासीलाई किन देखाउनु पर्यो?
अगाडि विभिन्न ठाउँमा गएर देखाउनु भएको छ त उहाँले।
अरे यार किन म पनि त जनताभित्र पस्छु नि त, कस्तो कुरा
अब देखाउनु पनि भनिरहेको छ त,
सबैलाई देखाउँछु भनिरहेको
हो
अब देखाउनु
तपाईँलाई
हो।
भनिरहेको छ कि होइन?
अब यहाँ अन्तिममा केही कुरा नगरौँ, अन्तिममा बाउठेका कुराहरू न्यु खोजेका कुरा कसैले पनि नगरौँ।
मात्रै देखाउनु पर्ने कारण के हो?
अन्तिममा के कुरा गरौँ भनेदेखि सबैले बुझ्न जरुरी छ, आम नेपाली जनतादेखि हरेकले भोलि यी कुराहरू फेक नहोस् मात्र, यति हो हाम्रो चाहना।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा होइन फेक नहोस्, यति
अन्तिममा हामीले त्यो डेमो चाहिँ चाँडै देखाउने प्रयास गरिरहेको छौँ, धेरै मान्छे बिच देखाउनु पर्ने हुन्छ, फेरि एउटा चोकमा, अर्कोले अर्को चोकमा, कहिले भट्टीमा भेटे भट्टीमै, कता भेटे कतै भनौँ भने अब त्यो फेरि गाह्रो हुन्छ होइन।
हो। त्यो पर्दैन, मलाई फोन गर्नु, एकल फोन गर्नु, बङ्गारा झार्न आइहाल्छु।
टोइलेटमा देखाऊ भन्ने?
टोइलेटमा जहाँ जता मलाई पनि पहिला पहिला उल्टो बाइक ए भाइ यहाँ चलाउन, तिमी चलाउने मान्छे होइन भनेर भन्थे क्या, किनभने म पनि त्यही उमेरबाट गुज्रेर आएको मान्छे हो होइन, कस्तो पर्छ भन्ने कुरा मलाई पनि थाहा छ।
हो त्यो कुरा गरेँ कि तपाईँ
म योभन्दा अगाडि धेरै वर्ष अगाडि मिडिया फेस गरेर आएको मान्छे हो होइन। यस हिसाबले हेर्दाखेरि अब अहिलेको सन्दर्भमा केही समय अलिकति लाग्ला, धैर्य गर्नुहोस्, तपाईँहरूले ल्याएको किताब ल्याउनुहोस्, हामी बोकेर आउँदैनौँ, कहाँबाट लिएर आउनुहुन्छ थाहा छैन, तर उहाँ उसले गरेर देखाउन सक्छ, त्यति बेला क्वेसन्स उठाउनुहोस्, प्रश्न गर्नुहोस् होइन, अनि त्यसको जवाब दिउँला होइन,
हो गुड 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 good good, हो यो कुरा राइट हो।
हरि उदासी सर, तपाईँ एग्री हुनुहुन्छ अबको दिनमा?
अनि त्यति बेलै कुरा गरौँला।
होइन मैले आज त मैले भने आज मलाई एकदम ठिक छ, किनभने चित्रसँग मैले भेटेँ, सम्बन्धित मान्छे हो, सम्बन्धित मान्छेसँग केही कुराहरू क्लियर भएपछि मलाई रामेले भनेर पनि विश्वास गर्दैन, श्यामेले भनेर विश्वास पनि गर्दैन, तर चित्रबहादुर भनेको त एक गुरु एउटा होइन होइन मैले बिचमा मैले के सुरुमा पनि मैले गल्ती बोलेको छैन कि, सुन्नु न, सुरुमा नि गल्ती दुईवटा मेरो कमजोरी सुन्नुहोस् ल, कमजोरी नै भनिदिन्छु मैले होइन, सुन्नु सुन्नु सुन्नुहोस्, दुईवटा मेरो के भने एउटा कुरो के रह्यो भनेदेखि मैले राम्ररी बोलेको हुँ, भाइले गर्न सक्छ भनेदेखि ठिक छ भनेर पछि कमेन्टहरू हावाताल, हामी कहाँ त टाइटल सबभन्दा बिहान चाहिँ फेरि मिडिया नै है, टाइटल हावाताल राख्ने, टाइटल हाइलाइट हावाताल राख्ने, अनि त्यो हेर्दैन
तपाईँ दायाँ बायाँ मान्छेको कुरा सुनेर चाहिँ तपाईँ मिडियामा अरू अरू कुरा गरेर बस्ने त्यसो भने सम्बन्धित मान्छे भेट्नु खोज्नु पर्छ कि पर्दैन तपाईँले? आज हामीले भेटायौँ तपाईँलाई,
तपाईँ सामान्य मान्छे नभनेर यतिकन बोल्ने त्यसो भने
सुरु गरेँ सुन्नु न त्यो अनि मलाई कमेन्ट यस्तो खालको चाहिँ, किनभने हिजोको दिनमा सल्युट हरि सर भन्ने पनि त्यस्तो खालको कमेन्ट गर्न थाल्यो, त्यो एउटा कुरो त्यो भयो। अनि अर्कोतिर चाहिँ फेरि उहाँ इँटा टोलमा गएर फेरि पुण्यलाई गएर भिडाइगयो पत्रकारहरू।
तपाईँ किन भिड्नुहुन्छ त्यसो भने?
अब बिएस बढी आउँछ नि तपाईँहरूको होइन?
तपाईँ आफै भिड्नुहुन्छ त अनि मैले भिडाएको छु तपाईँलाई?
ए म त रेकर्ड होला मसँग है, पत्रकार लौ न सर, लौ न पुण्य छ भने होइन। अनि त्यस पछाडि कुराहरू मैले बुझ्दै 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 मैले बुझ्दै गएँ। अनि क्लियर कुराहरू मैले पनि अहिले पनि पुरै ल विजय भाइले ओके ल भाइ सरी भन्न खोजे पनि होइन, भाइले गरेर प्रमाण देखाउनुपर्छ, प्रमाण होइन।
विजय भाइलाई के भन्नुहुन्छ अन्त्यमा?
विजय भाइलाई के भन्छु भने अन्तमा भाइ हतोत्साही हुनु पर्दैन, गरेर देखाऊ, गरेर देखाऊ होइन। सारा संसारले विश्वास गरेको, सुन्नु होइन होइन सुन्नु न, मैले के भन्दैछु भने गरेर देखाऊ, हतोत्साही हुनु पर्दैन होइन।
तपाईँलाई अझै विश्वास छैन त्यसो भने?
किनभने राम्रो कामको लागि पोजिटिभ भन्दा पनि नेगेटिभ बढी अझै आओस् कि राम्रो कामको लागि, किनभने हामीलाई कसैले तैँले गर्न सक्छस् भनेपछि बल्ल सक्ने हो।
अरूलाई बिगार्नलाई पो त्यो भन्दै हुनुहुन्छ।
त्यस कारणले होइन होइन कहिले पनि होइन, नेगेटिभ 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 कुरा नआइकन कोही पनि होइन।
अब मिलाएर गर्नु, धेरै पसिना आइसक्यो उहाँलाई, फेरि ढल्नुहुन्छ फेरि अहिले यहाँ ढल्नु भयो भने तनाव हुन्छ हामीलाई।
फेरि म फेरि बोक्नु पऱ्यो, फेरि बोक्नु पऱ्यो हो, बोक्नु पऱ्यो हो, बोक्नु पऱ्यो, म फेरि बोकेर फल्नै घुमाएर क्या भन्नु फालिदिन्छु म
होइन होइन लु त्यसो नगर्नु।
हस्, तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन। के भने
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
thank you so much, नमस्कार।